तपाईँले हेलमेट किन प्रयोग गर्नु भएन?
सर म यहीँको मान्छे, यहीँ लोकल मान्छे, अनि हेलमेट किन लगाउनु पऱ्यो? म यहीँ यसो गरेर आउँछु, कहीँ म बजार सजार कहीँ हिँडेको होइन।
होइन सर, सवारी लिएर हिँडिसकेपछि सवारी नियमअनुसार तपाईँले हेलमेटको प्रयोग गर्नुपर्छ। अनि कागजपत्र कहाँ छ तपाईँको?
कागजपत्र पनि घरमै छ सर, यहाँ बोकेको छैन।
कागजपत्र नहेरिकन हिँड्नु अनि हेलमेट नलाइकन हिँड्नु यो सवारी नियम के हो त? उल्लङ्घन हो। यस कारणले तपाईँले सवारी नियमअनुसार तपाईँ दण्ड जरिमानामा पर्नुहुन्छ।
अनि यहीँको मान्छे, अनि मैले कहाँ कागजपत्र जतिखेर पनि बोकेर हिँडिरहनु सक्छु सर?
तपाईँ उत्रिनुहोस्।
अब हामी यहीँ जतिखेर पनि हिँडिन्छ, तपाईँ कहाँ गौँडो छ, कहाँ स्थानीयलाई दुःख हुन्छ, त्यस्तै ठाउँ कुरेर तपाईँहरू बस्नुहुन्छ चेकिङ। अनि यो के हो सर यस्तो?
हो, यो मान्छे यहीँको त अनि हाम्रो चिनेको दाइ हो त अनि।
हो हो।
हो, हजुर हजुर
अनि हेर्नुहोस् न, यहाँ मलाई जहिले भयो रोक्नुहुन्छ। अस्ति पनि दुईवटा तिनवटा चिट काटिसक्नुभयो,
हजुर
अनि तपाईँहरूको यो के हो, सधैँ गौडा गौडा चेकिङ बस्ने, यो त भएन नि। हामी यहीँको लोकल हो त।
अस्ति पनि दुईवटा तिनवटा चिट काटिसक्नु भएको छ, अहिले पनि यहाँ रोक्नु भएको छ। हामी यहीँको भयो, त्यहाँ यसो मोल लिन हिँडेको मान्छेलाई यहाँ बाटोमा रोक्नुहुन्छ, अनि यहाँ यस्तो गौँडा कहाँ कहीँबाट देखिन्न, यस्तो ठाउँमा आएर चेकिङ बस्नुहुन्छ, खालि दुःख दिनुहुन्छ हामीलाई।
हजुर
यो अति नै गर्नुभएको छ कि उहाँहरूले।
ल सरी सर, तपाईँहरू यहाँको स्थानीय हो?
हजुर
हजुर हजुर, स्थानीय हो। तपाईँ आउनुहोस्। उहाँको तपाईँहरूको तिनजना मान्छे यहीँ नजिकै हुनुहुन्छ?
हजुर।
हो। सुन्नुहोस्, सवारी नियममा के हुन्छ भने स्थानीय होस् अथवा टाढाको होस्, सवारी लिएर हिँडिसकेपछि सवारी नियम पालना गर्नुपर्छ। उहाँले स्कुटी चलाएर आउनुभएको छ, स्कुटीमा तपाईँको हेलमेट प्रयोग गर्नुभएको छैन, उहाँले तपाईँको चाहिँ कागजपत्र बोक्नु भएको छैन। यो भनेको के हो त भन्दा सवारी नियम उल्लङ्घन हो। यो गर्नु भनेको
सर यहाँ म नागरिक एप देखाउँछु त, तपाईँलाई भनिरहेको छु त सर।
ल ठिक छ, तपाईँले नागरिक एप्स देखाउन सक्नुहुन्छ, तर नागरिक एप्स देखाए पनि तपाईँले सवारी साधन लिएर हिँड्दा हेलमेट प्रयोग गर्नुभएको छैन। हेलमेटको प्रयोग नगरेकोले तपाईँलाई दण्ड जरिमाना हुन्छ।
अनि म यहाँको मान्छे त्यहाँ जाँदा पनि मैले कति हेलमेट प्रयोग गर्ने सर? तपाईँ यस्ता आएर बस्नुहुन्छ भने हामीलाई के थाहा नि। अनि
सरी सर, त्यस कारणले यो के हो भन्दा सवारी साधन लिएर हिँडिसकेपछि हेलमेटको प्रयोग, यो मोटरसाइकल तथा स्कुटी लिएर हिँडिसकेपछि म हेलमेटको प्रयोग गरेन भने सवारी दुर्घटना भयो भने ज्यान जोखिममा पर्न सक्छ। टाउको भनेको हाम्रो शरीरको सबभन्दा संवेदनशील अङ्ग हो। टाउकोमा चोटपटक लाग्यो भने मान्छेहरू मृत्यु हुन सक्छ। यस कारणले हेलमेट के हो त भन्दा जरिमाना, हेलमेट के हो त भन्दा एउटा नियममै बाँधिएर आएकोले तपाईँलाई सवारी नियमअनुसार कारवाही हुन्छ है त। ल
राम्रो कुरा गर्नुभएको छ।
सर म यहाँ अहिले पैसा पनि ल्याएको छैन, अनि कागजपत्र पनि अनि हेलमेट पनि घर गएर लाएर आउँछु।
घरमा गएर हेलमेट र डकुमेन्ट जरिमानाका साथसाथै पैसा लिएर आउन सक्नुहुन्छ है। धन्यवाद।
हुन्छ सर, म हेलमेट र कागजपत्र बोकेर आउँछु। यो यसो।
म
जानु जानु जानु।
ओके ल।